म सानै थिएँ दर्पण छाया रिलिज हुँदाखेरि।
म पनि सानै थिएँ।
ठिकै छ त, मैले तपाईँ ठुलो छ कहाँ भनेको थिएँ त, जे होस् म चाहिँ सानो थिएँ, आफ्नो त भन्न पाएँ नि होइन।
पाइ।
न त त चाहियो न त अरू कोही बोयफ्रेन्ड, अब म बिना कसरी बाँच्छस्, मसँग त छन् मेरा बेस्ट फ्रेन्ड।
बुढो, त्यो रातो घरको केटीले के आज मलाई कस्तो देखाएको छ भनेर सोध्दै थिएँ।
कुन त्यो बच्चाको आमाले?
अँ।
अनि के भन्यो त?
मैले पनि ठिकै देखाएको छ भन्दिनँ नि।
कसम यार, त्यसलाई त्यो कालो साडी लाउँदा यस्तो सेक्सी देखिन्छ नि, अझ त्यसको त्यो कम्मरको ट्याटु होइन।
ए नजाँड चल्छ नचल्छ अरू नि मात्रै चल्छ बाहुनलाई त।
भनिसके मेरो बामालाई लाहुरे आउँदैछ, भनिसके मेरो बा।
बाँचे घर फर्कुला मेरो माया पसिनाले पैसा सकेर।
ए निक्लिराख घर छेउको सडकमा, तिमलाई भेट्न आउँदैछु टडक।
ए आमा हो, तनाव छ जिन्दगी।
पछाडिबाट हेरेको बुलेट केटी रहेछ, यसो जिस्काउनु पर्यो भनेर अगाडि हेरेको त यक्स पर्दिरा।
यो धेरै चिउरा खानेहरू र अर्काको बुढी अर्काको बुढाहरूसँग माया प्रेम लाउनेहरू तत्कालीन होइन पछि पछुताउँछन्। याद गर्नु भएको छ? त्यो म नै किन नहोस्।
छ्या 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 छ्या। तोजिम थुइले योम आबिसे।
के वाल्नु पर्यो हेरेर मालिकलाई नमस्ते गर।
म त धरतीको धुलो, तिमी ठुलो मान्छे बन्नु है।
आमा चिया खान आउनु नि। के लडाउँछ हौ आमा? के गरेको आमा? किन फ्याँकेको यो?
लकडाउन खुल्छ भनेको होइन, कति भयो म कोठामा बसेको।
खुल्छ नि त।
कतिदेखि
लकडाउन
खुल्छ भनेर मलाई
तर सम्झ आमा, चुप लाग्ने न हौ तपाईँ। खुल्छ। ओइ
रेडी भयो त हात के गरेको ल? ल ल।
हुँदैन हुँदैन, कोरोना भाइरस कसरी छिर्दो रहेछ आलुमा, म पनि हेरौँला नि। हाम्रो गुरुले त खै कसरी पकाउनु हुन्छ हुन्छ बा, म त मर्छु कि क्या हो हजुर।
प्रधानमन्त्रीज्यू, ओ प्रधानमन्त्रीज्यू, आराम पुग्यो, अब उठ्नुहोस्। तपाईँका उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीलाई छानबिनको दायरामा ल्याउनुहोस्। स्वास्थ्य मन्त्री भानुभक्त ढकालजी इमान्दार होलान्, तर उनलाई कुनै वडा अध्यक्ष भन्दा ठुलो पद
बन्द भयो बोली चाली रिसाएर हो कि, शङ्का लाग्छ माया अन्तै मिसाएर हो कि, राम्रो नि छैन नराम्रो नि हैन।
किस खान अप्ठ्यारो हुने गरी के बुलाकी लगाएको?
अब किस खाने तपाईँ हो र केटाहरूले मिलाएर खाइजान्छन् त के के।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको।
एउटा प्रोग्रामको तपाईँले भन्न मिल्छ कि मिल्दैन, पारिश्रमिक कति लिनुहुन्छ?
एउटा स्टेजमा 5 मिनट्स डान्स गरेको
हजुर
3 लाखसम्म चार्ज गर्छु।
3 लाखसम्म।
हजुर।
देश।
तपाईँले नेपालको प्रधानमन्त्रीलाई भेट्नुभयो भने के भन्नुहुन्छ?
अब प्रधानमन्त्रीलाई भेट्यो भने अब म के भन्छु, अब अङ्कल भन्छु होइन, र या दाइ भन्छु।
पुगी फर्की हेर्दा तिमीसँग आँखा जुधाइ।
हेलो, म चितवन गएको के? किन? पहिला गएको। गइसक्यो। कहाँ गइसक्यो? पहिला।
तिमीलाई थाहा छ मलाई के खान मन छ?
के?
मलाई नि मोही खान मन छ।
खाने नै हो त?
खाने।
यस्ता पत्रकार जो के अरे पित पत्रकारी गर्छ नि, त्यसलाई कालो मोसो दलेर म घुमाउँछु, कालो मोसो दलेर म घुमाउँछु।
कानुन तपाईँकै, नियम तपाईँलाई नै, प्रहरी छैन, प्रशासन छैन।
कानुन कसको हुन्छ?
मलाई धनको माया होइन, मनको माया चाहिन्छ। एकैपटक देख्दा जो मनमा बस्छ, जसलाई सधैँ हेरु हेरु जस्तो लाग्छ, एक क्षण नदेख्दा एक जुनी बिते जस्तो लाग्छ, त्यो माया पो माया होइन र हजुर?
जुनेली जस्तो चन्द्रमा जस्तो तिम्रो त्यो मुहार।
अहिले तपाईँको आम्दानी पनि जेरो छ, मेरो आम्दानी पनि जेरो छ, यसको आम्दानी पनि जेरो छ, उसको आम्दानी पनि जेरो छ। कारण के हो थाहा छ? 2020 भन्ने सालमै दुईटा जिरो छ।
तपाईँको नाम चाहिँ के हो? नाम?
नाम त मलाई पनि थाहा छैन।
नाम थाहा छैन है? घर कता हो? पहाड हो कि मधेस हो, कता हो?
दुईटामा एउटा त हो नि।
आम्मा, दुईटा एउटा हो, हिमाल त होइन, होइन?
म काठमाडौँबाट फर्किन्जेल कुरेर बस ल।
है, युज गर्छु, जान्छु म पनि पहिला।
अनि जान त। आफू भनेपछि उसको लागि नाना थरी गरिरहेको छु, ऊ भनेपछि पहिला जान्छु पहिला जान्छु, जा मर, जान्न म काठमाडौँ साठमाडौँ।
ठट्टा गरे।
मलाई बच्चा चाहियो।
के हो यो आमालाई एक्कासी?
उमेर गइसक्यो नि, अब अहिले नभए कहिले हुन्छ?
नभएपछि के गरौँ त? खेताला खोज्नु जाउँ?
तपाईँ कहाँ जानुपर्ने हो, म पुर्याइदिन्छु।
लिफ्टको लागि सोधिदिनु भएकोमा धन्यवाद। मेरो घर नजिकै छ, हिँडेरै जान्छु।
जीवन छोटो हुन्छ उषाजी, त्यसैले थोरै भए पनि।
मान्छेले पोर्चुगल जाने पोर्चुगल जाने भन्थे, पोर्चुगलमा त यसतिर पैसा फल्दो रहेछ र को पोर्चुगल बन्दो रहेछन्। हेर्नु साथी है।
होइन हो, हुर हुर सबैले मलाई भन्छन् जापानमा घिउ बनाउन जान्दैनस् जान्दैनस्, क्रिम ल्याऊ मिक्सीमा पिसो अनि त्यहाँबाट यी जानिहाल्यो, सजिलो त रहेछ नि त होइन?
सानो के गर्न लागेको?
मोमो बनाउन लागेको।
तिमीलाई मोमो बनाउन आउँछ?
हजुरले मोमो बनाउन जान्दिनौ जान्दिनौ भन्नुहुन्थ्यो, के रहेछ र यो रोटीमा मासु पोको पार्ने त रहेछ नि।
सुषमाले यसरी उचालो हुँदैन थियो भनेर कमेन्ट आयो भने उहाँहरूलाई के हुन्छ तपाईँको उत्तर?
मैले किन उचालेको छ र? मैले सबै उचालेको छु त। अचम्म मान्छेले त्यत्रो यत्रो उचाल्दाखेरि त केही हुँदैन। अब
कसले के?
एकदम यो अन्तिम प्रश्न, तपाईँलाई मनपर्ने नायिका पूजा शर्मा हो?
मलाई त सबभन्दा मनपर्ने नायिका भनेको मैले पहिलेदेखि भनेको चाहिँ रेखा थापा हो।
रेखा थापा।
जिन्दगीको गोरेटोमा राम्रो केटीहरू त देख्नै हुँदैन, मुराहरू आउँछन् फसाउँछन् जान्छन्।
अचम्मै भयो त।
किन?
रक्सी खाएर राति घर ढिलो आउँदा पनि केही भन्दैनौ, चुरोट खाँदै हिँड्दा पनि केही भन्दैनौ, कसरी यस्तो परिवर्तन?
अनि अस्ति हजुरको 1 करोडको इन्सुरेन्स गर्ने एजेन्टले त्यसको फाइदाहरू भनेर गएको छ नि त मलाई।
बुनु यहाँ आऊ त।
हजुर।
सुन न, तिमी र म टिकटक बनाऊँ न ल।
ए तपाईँको त 10 लाइक त आउँदैन, के बनाउनु मेरै बिलाउनु।
दामी दामी ऱ्यापर थियो यमदाईको पालाको, अहिलेको ऱ्यापरहरू धेरै जस्तो छाडा भो, खाते जस्तो पाराको डिस हान्ने भाडा भो। यो शब्द चाहिँ मेरो नेपपको लागि नारा हो।
ए बुढा, मलाई कस्तो देखेछ त आज भन त लु।
कस्तो राम्रो देखेछ।
साँच्ची नै नढाँटी भन न।
हो।
अनि म यस्तो राम्री देख्दा तिमीलाई कस्तो लाग्छ त?
मलाई त यस्तै राम्रो अर्को पनि थपौँ थपौँ पो लाग्छ।
गीत गाउने मन थियो, दाइ प्रीत लाउने मन थियो, गीत फ्लप भयो भने झुर भयो भने।
गाइदेन त गाइदे, लाइदेन त लाइदे, के भो त बाल हो,
कस्तो अचम्मको माया रहेछ है तपाईँहरूको त।
भयो बाबु भयो, यो त माया भन्दा पनि डेभलपै भयो जस्तो भइसक्यो। पुगे रे।
राम राम। दाइ के भयो? म त भाँडा माझ्दै थिएँ है, प्लेन त मेरो माथिबाट सट्ट गइदिरहेको क्या। त्यो प्लेनमा भएको मान्छे सबैले देख्यो होला है। मलाई त कस्तो लाज लाग्यो है, म त माज्दिनँ, तै माझ।
ए ल ल ल, पख्नु पख्नु दाइ, फेरि त्यो प्लेन फर्केर आउँदै होला, गइसक्छ अनि माझौँला नि है।
यो कस्तो खती, यो कस्तो खती, एक बोतल पिएपछि देखिन्छ पार्वती। ए पासा।
आज तपाईँले पैसाले किन नसक्ने नारीको त्यो के भन्छ नि
अमूल्य इज्जत।
हो त्यही, आज तपाईँले मेरो अमूल्य इज्जत बचाइदिनु भयो।
को
हो त्यो? त्यसलाई अहिले म म्यारिड हो, मेरो बच्चा छ भनेर मेसेज रिप्लाई गर।
सँगै पढेको साथी हो सबै कुरा थाहा छ अनि म बोलेको पनि छैन त।
मेसेज रिप्लाई चाहिँ गर न। मेसेज रिप्लाई गर भन्दैछु है।
ए के रिप्लाई गर्नु तपाईँलाई थाहा रहेछ, तपाईँ रिप्लाई गर्नु दिनु म।
अहिलेको जमानामा अलिअलि साथीहरू त भइहाल्छ नि, म त जे।
के छ हालखबर?
के छ? ठिकै छ, बाँचेकै छु। बदाम खाने हो?
बदाम नखाने।
बुढेसकालमा के चपाउन पनि त सक्नु पर्यो।
होइन, काना छेडी कोच्या खाइ क्या हो, कस्तो नसुने?
सुन्या छु सुन्या छु, अब सुन्नलाई हात खाली हुनु परेन।
सुन्नलाई हात खाली होइन, हातले सुन्ने हो र हात खाली हुनु पर्यो भने।
एकछिन एकछिन, कहाँ जानला?
माथि जानला।
कहाँबाट आएको?
तलतिर गएर आएको।
सरकार लकडाउन गर्ने, जनता चाहिँ अपडाउन गर्ने।
कहाँ रहेछ त्यो हनुमाने?
खै दाजै, यसै म चिथोर्ने कुन्दोलामा लुक्यो लुक्यो।
गत्तिले इनाम पाउँछस्, पत्ता लगा, त्यसको छाला काटेर मादल बजाउने मन छ मलाई।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो।
साँच्चै सर, हजुर कुन ठाउँ जन्मिनु भएको? हजुरको जन्मथलो चाहिँ कहाँ हो?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकको स्पेलिङ भन्नुहोस् त ल।
ए होइन होइन, म त काठमाडौँमै जन्मेको, काठमाडौँ स्पेलिङ भनिदिउँ, केटिएम।
नाम त बताएर जानुहोस्।
पहिले आफू बताउनुहोस् न।
मोहन, तर साथीभाइहरूले मोह पनि भन्दछन्।
मोह?
आफ्नो नि।
माया।
माया।
मोह।
माया।
सपना त ठुलै देख्नुपर्छ, तर भैँसीले स्वर्ग सपना देखेर के हुन्छ?
को भैँसी? म भैँसी? मलाई भैँसी भने तिम्रो यत्रो आँट?
अर्काले घनचक्कर वनपाले आदि इत्यादि भन्ने यत्रो आँट तिम्रो?
चितवनको। चितवनको चितवनको भने सुन्दिनस् नखरमाउली, गाला साला फुट्ने गरी दिन्छु अनि दाइ कहाँको दाइ कहाँको।
नाम त बताएर जानुस्।
पहिले आफू बताउनुहोस् न।
मोहन, तर साथीभाइहरूले मोह पनि भन्दछन्।
मोह?
आफ्नो नि।
माया।
माया।
मोह।
माया।
डाक्टरले भन्छ घाममा बस, पुलिसले भन्छ भित्र पस। म त भित्र बाहिर भित्र बाहिर गर्दै ढोकामा आएको थिएँ, त्यही बेला सरकारले भन्यो जहाँ छौ त्यहीँ बस।
हेलो।
के रे?
हेलो भने।
के बडबडाको?
I love you भने। चुप चुप।
मान्छे पनि आलु, बुद्धि पनि आलु, यत्रो आलु।
अलि सानो भन्न। तँलाई त म
ढेँडो थाहा हुँदैन। त्यो 2 वर्ष विदेश बसेर मकैको पातमा चाहिँ ए लम्बा लम्बा पात क्या है भने जस्तो के ढेँडो थाहा हुँदैन। जति धनी पनि ढेँडो थाहा हुँदैन। यो के हो रे तेरो बाउ हो का?
के
त्यो छ नि चमेली, दुईटा बच्चा आमा थियो नि, पहिला गएछ ठिक्क पऱ्यो त्यो।
आफूले लान ठिक्क पारेको सम्पत्ति अर्कोले उडाइदिएछ। कुन चाहिँ हैजा मरेछ।
थुक्क इज्जत नभएको बोकाहरू।
ओए हामी बोका होइन रागा हो रागा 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 भनेको मान छौरी डेटिङ जाम साँझ साँझ। काट्न मिल्छ नि?
मिल्छ मिल्छ।
कम्मर बारुले ए कम्मर बारुले अलि टाढा गई भेटौँला देख्छन् अरूले।
म बस्दै बस्दिनँ के, माइत घर बसिदिन्छु।
ए अरेजी, ए अरेजी, ए गएछ। जति जति फगायो उति बाउन्डेर हिँड्छ। त माइती गएर बसेस् भनेदेखि म पनि मेरो ससुरालीमा गएर बसिदिन्छु।
तिमीलाई त मैले कस्तो साइलेन्ट किसिमको सोचेको थिएँ, तर तिमी त कस्तो रमाइलो किसिमको रहेछ।
मैले पनि तिमी कस्तो बाबा जस्तो देखेको थिएँ, तर तिमी पनि मान्छे जस्तो रहेछ।
हजुर?
जोक गरेको।
ज्यानको माया नैना रेशम छ दायाँ बायाँ,
ज्यानले गर्दा नैना रेशम मैले पोगाल पाया।
के गर्न आएको यहाँ?
फकाउन आएको नि। हातमा फुल देखेन, लल्यौ।
लिन्न, उतै सरको बेसारहरू लगेर दिए।
हे महादेव, हरेक लभ स्टोरीमा किन ट्रेजेडी मात्रै हुन्छ? कसम प्रभु, बहिनीमाथि सौदा हाल्दिन, मेरो लास्ट लभ हो प्रभु।
तपाईँले यो मास्क कहाँ किन्नु भयो?
वडा पालिकाले दियो भन्छन्, खै म्याक्सीको कपडा हो यो कपडा चाहिँ यो पेटीकोटको हो। यो मास्कको मूल्य कति हो? यो चाहिँ प्रष्ट हुनुपर्छ।
ए बाबु।
हजुर।
के गर्दैछस्?
बाउको नाम खोज्दैछु।
किन?
हिजो राति बाबाले मेरो नाम माटोमा मिलास, मेरो नाम माटोमा मिलास भन्नुभएको थियो, त्यही खोज्दैछु।
फलानाको छोरो ढिस्काना छोरो खालि सुतेर बस्यो भन्छ, काम गरे बेला हेर्न आउने होइन, काम गरिरहेको बेला देख्दैन। काम यस्तो गरिरहेछ, काम गरेर हेर्न आऊ न, ओइ काम गरेर हेर्न आऊ भन्छु, काम गरिरहेको छु, काम।
नाटकको नाम लिएर कथाहरूको लेख्न त भिरबाट आमफाल भन्, करेन्टमा मुत भन्, बाघसँग सुत भन्, च्यानमा सुत भन्, सुत्छु। तर यो कान्छीको अगाडि मायाको कुरै गर्न सक्दिनँ क्या।
सुन त, के गरेको?
नाचेको। देखेनौ काम गरेको? होइन तिम्रो आँखै फुटेछ कि क्या हो?
कति रिसाएको? मनमा रिस होइन, माया फुलाउनु पर्छ।
तरपया तरपया कुरा।
अनि साथी तँलाई याद छ हाम्रो स्कुलमा टिचर कति पिटाइ खाइन्थ्यो है?
पहिला टिचरको खाइन्थ्यो, अहिले बुढीको खाइन्छ यार।
अस्ति मबाट गल्ती भयो सोल्टिनी, माफ पाऊँ है। आज फेरि तिम्रो हात माग्न आएको।
तपाईँलाई हात मात्र भए पुग्ने?
चाहिन्छ पुरै।
बाबा।
नाइ छोरो।
मेरो नाक छ्याप्चो छ।
छैन।
अनि म मोटी छु।
छैनौ, तिमी पुतली जस्ती छेउ।
अनि मलाई बाबा जस्ती किन भन्छन् सबैले?
अनि के तिम्रो नाउँ के पर्यो रे?
वसुन्धरा।
ए भनेपछि त पानीको त दुखै नहुने भयो।
आन्टी, बिहेपछि क्या यो सर्ट स्कर्ट लाउन पाए कि नपाए?
पाए पाए पाए। सुरजको बाउले दियो भने मैले त पाएँ।
घर कहाँ नि आफ्नो?
घर ऊ त्यो खोलापारी छिरिङ गाउँमा। आफ्नो नि?
म त बैदामको सुबेदार मेजर कृष्ण विक्रमको नाम सुन्नुभएको छ?
सुनेको छु।
म उहाँकै छ।
हेप्ने कमेडीका नाममा बहुमतको सरकारलाई उडाउने हेप्ने, जनतालाई हेप्ने, रौसी खाने, बौसीले टोक्ने, सेउसी हुने, म्याउसी लाउने हेप्ने।
जानी मेरडिए जानी मेरडिए हो चली पोया जम्मू रे शहरा ले ओ दिंगा बंगड़ियां।
आन्टी जान आँट्नु भएको? अँ नानी एकछिन पख त।
Here we go. Money talk.
होइन होइन आन्टी, पर्दैन पर्दैन। ल ठिक छ त नानी।
ओहो, नम्बर कति हो? यसो पाए हुन्थ्यो।
हेर्न हेर, क्या नागिन चाल्छ यार।
ओए, तेरो बुढी माइतहरू कहिले आउने रे?
खोइ हिजो फोन गरेको, एक महिनापछि आउँछु भन्दै थिए।
मलाई फोन लगाइदिएन, मलाई थाहा छ आइडिया, भोलि नै बोलाउने।
हो, ल पख्नु है। उठ्यो उठ्यो उठ्यो।
हेलो हेलो, तिमी एक महिनापछि आउने, तिम्रो बुढो रातभरि फोन गरेर अर्को केटीसँग भोलि नै बिहा गरेर ल्याउँछ।
गोर्खे लौरी हाल्न पर्ने मुन्छेका लिस्ट नम्बर 1 कहाँ छस् त? मेरो नाम छैन के भनिस् अहिले?
बाबु साहबलाई त्यस्तो भन्नुहुन्छ ढिकरी?
तिमी पनि बढ्ता नबोल, रौसी बेच्न बन्द गरिदिउँ।
16 वर्ष भन्दा ममा के कुराको कम छ, गीत नि गाउँछु डान्स नि गर्छु, जवानीमा दम छ। जिरो फिगर बढी मेरो सबको नजर तान्छ कान्छ, जिरो फिगर बढी मेरो सबको नजर तान्छ।
ओइ यो त यहाँ पो रहेछ।
बिचरा बोयफ्रेन्ड भेट्न जान्छु भन्दै ती आमाले गाली गरेपछि कोदालो खन्दै। सब यो लकडाउनले गर्दा हो क्या, टेन्सन नलिई चाँडै भेट्न पाउँछस् होइन नि?
हो नि हो।
विषालु रोग झारफुकले छुँदैन, लोभी मनको खती हुँदैन, माया बिरानी बिस्तारमा यो ज्यानलाई सम्झेर च्याप्छौ सिरानी।
अझ हेर न, एक बेते आइमाईको हिँडाइ कसरी ठम ठम हिँडाइ चाहिँ।
मर्न जान लाग्या जसरी सुकै हिँडौँ के मतलब?
यहाँ सुन ओए, सिरानी ढुङ्गाबाट हाम फालेर म कोही फर्केर आएन अहिलेसम्म, जा।
होइन, अल्कोहल मैले खाएको छैन सन्तोषजी, धेरै खानु भएको छ।
खाएको मान्छेलाई त्यसको स्वाद थाहा हुन्छ, त्यसको मजा थाहा हुन्छ। अब तपाईँ दुध खाने समयमा हुसी खाने कुरा गरेर के मिल्दै मिल्दैन।
म जहाँसुकैको भए पनि तिमीलाई किन चाहियो? मेरो घर जाने हो र तिमी? अब डुम्रे बजार के हो कि खुम्रे बजार के हो, मलाई के टाउको दुखाइ भयो?
पृथ्वीनारायण शाह झापामा जन्मेको भए के हुन्थ्यो? पृथ्वीनारायण शाहले गएर भन्थ्यो होला अमरसिंह थापालाई, सोल्टी यो टुक्रा टुक्रा भएर लास्ट गिद्दी भएको छ होइन, एकीकरण हानिदिउँ। अमरसिंह थापाले भन्थ्यो सही जोत्यो झापाले।
तेरे माथे जो बिन्दलु लाना गोरिए लाना गोरिए, नूरे पुरे दिए खत रटिए, तेरे माथे जो बिन्दलु लाना गोरिए लाना गोरिए, नूरे पुरे दिए खत रटिए, तेरे माथे जो बिन्दलु।
मेरो साथीलाई यस्तो रुवाएर तँ चाहिँ यहाँ मजाले हाँस्ने, उफ्री उफ्री त्यो पनि खुट्टा भाँच्दिउँ, तेरो टाउको फोडिदिउँ यसले म। तेरो बाउलाई बोला, तेरो आज म आधा अंश लान्छु, आधा।
टेन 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 देवी र देव देवता सबैको देख्छु जोडामा जोडी बिजोडी म एउटा।
बेबी अमेरिका जाने?
My God.
London नि?
Wow.
Paris नि?
My favorite.
ल त्यसो भए हामी टुँडी खेल जाने ल।
म त रिसाउँदिन, साँझमा घरै आए घुमाउ केटी पाए।
ढिँडो खायो कालो आयो भने कि ए मेरो चस्मा खै।
बेबी।
के भयो?
मलाई तपाईँलाई एउटा कुरा भन्नु थियो।
के कुरा?
है, म जब जब तपाईँसँग किस गर्छु नि, मलाई अरू अरू केटाको याद आउँछ भने।
के रे? आफू चाहिँ उहाँ अरू केटीसँग किस गर्दाखेरि उसको मात्रै याद गर्छु।
म बिहे नगरी छोड्दै छोड्दिनँ।
ए बुढा, यता आऊ। यो जुङ्गे मुढार त मसँगको बिहे गर्छ भनेर मर्नै आँट्यो त।
होइन, मैले तपाईँसँग कहिले बिहे गर्ने भने?
लौ न, भरोसै पार्ने।
आज यसित रिस पोख्न पर्यो। बहिनी, एउटा क्वेसन सोध्छु, उत्तर दे।
सोध्न, त्यस्ता उत्तर जति दिन्छु मैले।
ल भन त, एकादेशमा हिर्का र पिर्का थिए, पिर्का मर्यो के रह्यो?
लौ हिर्का।
ल।
आजभोलि दुईटा इन्जिन भएको प्लेन चल्नु पर्ने, अझै एउटै इन्जिन भएको प्लेन चलाइरहेछ नि, तपाईँ के भन्नुहुन्छ?
प्लेन हो, किडनी थोरै हो कि दुईटा चाहिन्छ? एउटा भए पनि चल्छ, चल्नु पर्यो।
म तँलाई ठोक्न आएको।
साला गोरु अब कालुलाई ठोक्न आएछ। कट्टा पक्रेछस् कि केरा पक्रेछस् रे? पकड राम्रोसँग तब न ठोक्छस्।
अरे मारी जालो मेरा, अरे मारी जालो मेरा, अरे गढ़वाले न बाग लागो, गढ़वाले न बाग लागो, बाग की डेरा मेरे बाग रे।
अब मलाई यस्तै खालको सुँगुर पठाइदिए त एउटा। के खानु हुम्म भएर बस्या त? मैले माइत जा भनेकै छु।
केसी दादा हुँ म, केसी दादा। माग्ने केटा हो।
हजुर सर।
3 बोतल रक्सी मगाओ।
हस् सर।
गाउँबाट फटाहरू आएछन्।
तपाईँले गाडी पो ल्याउनु भएको? ड्युक पनि छ? तैँले अब मलाई यति भनेर म तँलाई मेरो नम्बर दिन्छु, तँसँग घुम्न जान्छु भनेर सोचे साले।
सालेलाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ, इङ्ग्लिस आउँदैन र मात्रै हो। एउटा डिक्सनरी किनेर बाटङटङ दिने हो कि क्या हो?
मेरो घरबाट निस्की, मेरो घरबाट निस्की, टचर टचर दिन्छ यार। फेरि राम्रै मुखले सम्झाउँछु, मेरो अंश चाहिँ ल्याउ न त बाउ, म तपाईँको घरबाट भोलि बिहानै भाँडी हानिदिन्छु भन्छु। खुल्के उख्लेको कुरा गर्छु पिताजी।
ओ माया र स्वर्गमा रोज्नु परे, तिम्रै माया नै रोज्छु म त।
माया र स्वर्गमा रोज्नु परे,
भेट भइहाल्छ माइतमा आबेला, माइतमा आबेला, म्यासेज गर्नु बुढो नभावेला।
बाबु, ओइ बाबु, फोहोरको गाडी आएर फोहोर फाल त।
ए सक्दिनँ म। फालिहाल्छु नि मम्मी, टेन्सन नलिनु न।
जानुपर्छ क्या? जान्न म त, पढेर पास सास हुने होइन के जानु?
होइन, यसो गर्ने नि, होइन यो पाइन्ट के भयो? किन छोटो मुसाले काट्ने क्या?
मेरो फरक लाग्छ।
पिछुलाई।
Excuse me ma'am.
हजुर।
तपाईँ एकछिन यहीँ बसिरहनु ल।
किन?
म मेरो साथीहरूलाई लिएर आउँछु त्यहाँ, एन्जल कस्तो हुन्छ भनेर देखाउनुलाई है।
को के तिमी? 2 महिना पनि भएको छैन भेटेको, पुरै चेन्ज भइसके म। किन म यति खुसी हुन्छु तिमीसँग हुँदा?
यही क्वेसन मैले गरेँ भने
आन्सर छैन, तर यो खुसीको अन्त्य नहोस्।
त्यो बाबु बुलेट भन्ने मान्छे यहाँ जेलभित्र परेको छ?
छैन अहिले त।
पर्न सक्ने सम्भावना छ?
पक्का पर्छ त्यो, घरिघरि परिराख्ने खालको हो त्यो।
एकपल्ट समातेर ल्याएर जाग्दिन।
कहाँ त्यसरी हुन्छ?
ए भेना, हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
आचे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त?
जाऊ बाख्रा चराउनु।
यति राम्री भएकी बाख्रा चराउन हो?
त्यसो भए तर्साउनु जस्तो भएर जाऊ नि त बाख्रा चराउनु, कपाल पनि जिङ पारेर।
जे पाए त्यही नबोलाई बान्द्रे, भन्दै छु नि मैले।
जिउ मिलेको हट्टा कट्टा लोभै लाग्ने नैना, जमदार भएको छोरो पनि केहीमा कम्ती छैन, कति राम्रो हेर।
टल टल टल्किने, ढल ढल ढल्किने, हामीलाई त गीतै गाउन नआउला जस्तो क्या हो?
तैँले नि गायो त नि।
कसरी गाउँछ नि? गाउँ भनेर भित्रबाट स्वर निकालेर ठ्याक्क यहाँ ल्याए गले टक्क बोलिहाल्छ क्या।
सुके छैन?
किन्छ सुके?
दिउँसै गामका चेलीबेटी समात्दै हिँड्छ। त्यो कुकुरको पो इज्जत छैन, जे पनि सुहाउँछ। हजुरको र मेरो इज्जतको के हुन्छ?
माछा मारु खोलातिर जान्छ?
त्यो चोरसँग को बोलेछ र बोले?
के को धोक्रो हो क्या यो?
सुनको। आजकल लटरम्मै सुन फल्छ नि त मेरामा, त्यही भएर सुन बेच्न हिँडे। पुरै बिबिसीबाट सिआइबीले इन्टरभ्यू लिए यसरी लिन्छ है जामनाहरू।
तपाईँको नाम के हो?
अञ्जली।
कति अप्ठ्यारो नाम बोलाउन। अर्को कुनै नाम छैन? साइली, माइली?
अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं।
त्यसै यो भाषण गरेर हुँदैन, पर्खाल बन्द गर्छु, तारबार लगाउँछु, त्यसको परिणाम के त? राज्यले सोचिया छ।
आफ्नो सत्ता जोगाउनका लागि 1950 को अपमानजनक सन्धिमा सही गर्ने मोहन शमशेर कुनै मधेसी थिएनन्। टनकपुर बेच्ने र महाकाली बेच्नेहरू पनि मधेसी थिएनन्। त्यसकारण गद्दारको कुनै जात हुँदैन, देशद्रोहीको कुनै जात हुँदैन। तपाईँले भनेका आफूलाई मधेसीको प्रतिनिधि भन्ने ती सांसदहरू नेपाली तराईवासीको अनुहार, नागरिकता र जिउ परेका, तर मस्तिष्कमा बिहारी चेतनाको बिउ परेकाहरू हुन्।
हाम्रा रगतले कोरिएका सीमारेखा मेटेर मेटिन्न, हाम्रा किल्लामा गाडिएका खामाहरू भाँचेर भाँचिन्न। हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौँ, हामीलाई कसैको रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो।